Hello, welcome to my KC the YouTube च्यानलमा। आज पनि म चाहिँ आसाकुसाबाट चाहिँ हजुरहरूलाई चाहिँ welcome गर्न चाहन्छु है। आज दोस्रो दिन जनवरीको, हिजो जनवरी 1 तारिकको चाहिँ हाराजुकुको चाहिँ मन्दिरमा गएर चाहिँ दर्शन गरियो। आज फेरि आसाकुसातिर जाउँ भनेर हिँडेको हो। अब कस्तो हुन्छ, के छ यताउता, म सबै कुरो हजुरहरूलाई चाहिँ देखाउँदै जान्छु है। मन्दिर जाने बाटोमा आइपुग्यो है। कस्तो राम्रो छ भने यहाँ यो बजारमा चाहिँ जति पनि सामानहरू पाइन्छ सबै चाहिँ जापान प्रोडक्ट हो भन्ने कुरो चाहिँ बुझिन्छ है। हेर्नुहोस् न, यता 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 जताततै किङकारो आसाकुसा एरिया सुरु हुन्छ है। पारिपट्टि चाहिँ मन्दिर सायद देखिसक्नु होला। आसाकुसा टेम्पल। आहा, कस्तो राम्रो है। कस्तो मिठो तरिकाले बनाएको हुन्छ कि यहाँको। मान्छे त भिडियो बनाउनुमा व्यस्त छ नि यता त। मन्दिरभित्र प्रवेश गर्दैछु। ओहो,
भजन कीर्तन गाउन लाग्यो।
मन्दिरको नजिक नजिक आइपुग्यो। आज त्यति खासै धेरै लाइन लाउनु परेन है।
परेन। यस्तो पैसा चढाउनु पर्छ जापानमा। परेको स्वर्ग गइन्छ अरे के फैलिनु न त।
ए
पैसा परेको पैसा चढायो भने स्वर्ग गइन्छ अरे के। स्वर्ग स्वर्ग स्वर्ग।
ए ल, धेरै धेरै राम्रो हो। अब भोलि गइन्छ।
एक पालबाट पैसा छिराएर।
अब अझै नजिक नजिक आइपुग्यो। ल, अब जापानिज भगवान यहाँभित्र हुनुहुन्छ छैन, जाम। एकैछिन। कति राम्रो टेम्पल। हामी मन्दिरभित्र प्रवेश गरी दर्शन गरेर फेरि बाहिर पनि निस्किसक्यौँ है।
गचगच गाड्दै आउनु, जहाँसुकै गाड्दै उता उतातिर आलुको छेउछेउतिर गाड्दै लाग्दैन नि मान्छे।
रातिको समयमा यस्तो देखिन्छ है।
म अलि परबाट खिच्ने प्रयास गर्छु। ल जाउँ बहिनी। ल ल हेर्नुहोस् त कस्तो राम्रो छ के, कस्तो राम्रो है, आनन्द लाग्ने के। त्यो पसलदेखि पनि भित्रपट्टि यसमा आइपुग्यो। आहा, स्ट्रबेरी स्ट्रबेरी स्ट्रबेरी। ल दाइले पनि अब घरतिर दौड्न पाउँदो भन्ने भइसकेछ। कस्तो लाग्यो केटी?
रमाइलो।
रमाइलो लाग्यो? के
चिया खाएको नि त, चिया खा।
चिया होइन कि ऊ हो के अरे यो के भन्छ तातो ऊ के रक्सी निहुन्सु। लौ जा मकै सिसियामो।
होइन, आयु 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 एकदम मिठो हुन्छ यो।
आयु हो? ए हजुर हजुर हजुर, आयु रहेछ।
खाने नखाने?
नै तैँले खाने खा। यो माछा हो है, पोलेर खाने वाला माछा अति मिठो हुन्छ है। हामी किन्यो कस्तो हुने रहेछ है।
यो एकदम मिठो हुन्छ यो चाहिँ आयु भन्ने माछा हो।
र
यो सफा पानीमा हुन्छ अरे, अनि त्यही भएर यो एकदम एकदम एकदमै मिठो हुन्छ। ल खानु बुढो।
ल खा नि त,
नुन सर्को
नुन चर्को छ।
एकदम मिठो हुन्छ क्या, अठिलो हुन्छ।
जता मिठो छ त्यतैपट्टि लाइन त यहाँ पनि रहेछ त, अघि हामीले खाएको जस्तो माछा त होइन? ए होइन रहेछ, अर्कै रहेछ।
यहाँ यसमा अलिक थोरै नुन हाल्ने रहेछ। यसको फेरि उन्नु तरिका भन्दा त्यसको बुढाको ठिक रहेछ।
ल आसाकुसाको तर चाहिँ सिबुयाभन्दा त यहीँ ठिकै हो है। अनेक तरह खाना पनि पाइने, यताउता घुम्न रमाइलो है। अझ जङ्गलको बिचमा
एउटा मोती खाऊँ न, लामो आयो
मोची मोची र सोभा खाने भन्छ क्या जापानीहरूले चाहिँ होइन।
उ त्यहाँ छ
मलाई त मिठो लाग्दैन मोची। जापानमा चाहिँ यसलाई मोची भनेर खाइन्छ है। एकदम एकदम चामलको हो नि त हो, तर चाहिँ एकदम मिठो हुन्छ। यो चाहिँ कस्तो छ? खाइसक्यो? खाएको होइन? ल खा, कस्तो छ? चिसो छ?
चिसो
तातो? चिसो? चिसो छ। ए ल ल ल।
केही होइन, चामल
यहाँ आइसकेपछि धेरै कुराहरू खान पाइने कि है। यो के हो होला फेरि?
रोल
त्यो हाराजुकुमा त यो त्यो जङ्गलभित्र एउटा मात्र दोकान छ, 6-7वटा त्यो रामेन, बस त्यही हो, अरू केही छैन। यो त यति धेरै पनि है, पसलहरू धेरै छन् नि।
धेरै त
ल अब आजको जनवरीको चाहिँ सेकेन्ड डे पनि आसाकुसाबाट चाहिँ बिदा हुँदै अब घरतिर लाग्दै हो। आसाकुसाबाट त बिदा भइन्छ, त्यसपछि बाटोमा के के देखिन्छ हेरौँ। आहा कस्तो राम्रो गार्डन है भन्दै ए ल अब भिडियो त बन्द होइन?
यो हाम्रो पानी विष्णु माता जस्तै नि।
हँ? खै विष्णु माता जस्तै। ए, त्यही त। ल बाई बाई ओसाका, के अरे आसाकुसा भन्दै। ल अब यो ट्रेन चाहिँ चढ्न पाइएन, गइहाल्यो। अब अर्को ट्रेनमा चाहिँ हामी लाग्छौँ। कस्तो गर्मी भने। Bye bye Shibuya.